फागुन 25 गते राप्रपा लगायत अन्य राजा समर्थक संगठनले पूर्व राजालाई स्वागत गरेका थिए। पोखराबाट काठमाडौँ आएका राजालाई त्रिभुवन विमानस्थलमा स्वागत गर्ने क्रममा विमानस्थल परिसरमा फोहोर गरेको र बोट बिरुवामा क्षति पुर्याएको भन्दै काठमाडौँ महानगरले राप्रपालाई 1 लाख जरिवानाको पत्र काट्यो। पत्र काटेको 24 घण्टा नबित्दै राप्रपाले महानगरको जरिवाना तिर्यो। राप्रपाका प्रवक्ता समेत रहेका प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाहीले जरिवाना बुझाएको जानकारी दिएका थिए। जरिवाना बुझाएको तस्बिर राख्दै ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा लेखेका थिए, हामी राप्रपा सुशासन मान्छौँ र विधिको शासन मान्छौँ। राजाको स्वागतमा आएका लाखौँ आमा बुवा दाजुभाइ बहिनीहरूले हिँड्दा बाटोमा केही कुल्चिए होलान्। महानगरको निर्णयलाई हामी स्वीकार्दछौँ। 1 लाख रुपैयाँ हामीले काठमाडौँ महानगरपालिकाको खातामा दाखिला गरेका छौँ। त्यस्तै महानगरले पनि राप्रपाले जरिवाना बुझाएको बताएको थियो। 24 घण्टा नबित्दै राप्रपाले जरिवाना बुझाए, तर देशकै धनी पार्टी र प्रतिनिधि सभाको दोस्रो ठुलो दलले भने 3 महिना अघिको 1 लाख जरिवाना अझै बुझाएको छैन। मङ्सिर 7 मा नेकपा एमाले दरबार मार्गमा जागरण सभा गरेको थियो। उक्त सभा गर्दा जथाभावी फोहोर गरेको भन्दै त्यस बेला पनि महानगरले एमालेलाई जरिवानाको पत्र काटेको थियो। तर एमाले मेयर बालेन शाहलाई स्टन्टबाजी गरेको भन्दै उति बेला नै नतिर्ने बताएको थियो र अझै पनि तिरेको छैन। राप्रपाले दुई पटकसम्म जरिवाना तिर्दा समेत एमाले भने 3 महिना अघिको जरिवाना अझैसम्म तिरेको छैन। यस घटनाले पनि नेकपा एमाले मेयर बालेनसँग कति रुष्ट छ भन्ने प्रश्न आउँछ। महानगरमा जरिवाना राप्रपाले मात्र होइन, राप्रपा सहित 223 संस्था तथा व्यक्तिले फोहोर फालेको कसुरमा जरिवाना तिरिसकेका छन्, तर नेकपा एमाले मात्र तिर्न अठेर गरेको हो। मेयर बालेन शाहलाई स्टन्टबाजी र प्रतिशोधको आरोप लगाउँदै एमाले जरिवाना नतिर्ने अडान लिएको हो। एमालेका महासचिव शङ्कर पोखरेलले त फेसबुकमा स्ट्याटस लेख्दै मेयर बालेन एमाले विरुद्ध परिचालित भएको बताएका थिए। काठमाडौँ महानगरका मेयर बालेन नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिवाना पर्चाबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाट भइरहेको थियो। सङ्कलन गरिएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा। जति बेला महानगरका नाममा जरिवाना पर्चा सार्वजनिक गरियो त्यति बेला स्वयंसेवकहरू कार्यक्रम थलोमा फोहोर सङ्कलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो। तर पनि मेयरको ध्यान सरसफाइमा होइन, जरिवानाको स्टन्टबाजीमा थियो, जुन समय अगावै सार्वजनिक गरियो। नेकपा एमाले पार्टी आफ्नो कार्यक्रमपछि कार्यक्रम स्थल सफा गर्दछ भन्ने कुरा हेक्का भएन मेयर बालेनलाई। जागरण सभा यस प्रकारका स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनको लागि पनि हो।